हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। म सनिता सिंह, यो विशाखा है। यो चाहिँ मेरो बहिनी, अस्तिको भिडियोमा पनि देख्नु भएको छ तपाईँहरूले। र आज हामी दुईजना चाहिँ सिलगढी जाँदैछौँ र हामी सिलगढी घुमेकोहरू भ्लग बनाउँछौँ, हेर्दै जानुहोस्। अब हामीबाट खरसाङबाट निस्किन्छौँ। यहाँ चाहिँ मेरो कान्छी छेमा है, कान्छी छेमा आउनु भएको छ मेरो यहाँ चाहिँ खरसाङमा।
कान्छी छेमा
उहाँ चाहिँ विराटनगर बस्नुहुन्छ र आज हामीलाई भेट्न आउनु भएको छ।
आए भेट्न आएको कति वर्षमा।
म चाहिँ सिलगढी जानु आँटेको छु। अब छेमासँग बसेर टाइम बिताउनु चाहिँ आज पाइनँ, म पछि विराटनगरै भेट्न आउँछु है।
अब विराटनगरमै आउनु नि।
एकदम खुसी लाग्यो मेरो प्यारी छेमा, मेरो साथी जस्तै छेमा हो, फेरि साथी छेमा, साथी छेमा हो।
त्यही त, साथी छेमा, छेमा पनि साथी पनि।
अब यहाँ आमा त चिनिहाल्नुहुन्छ, अब
आमा त अब हेलो एभ्रिवान, गुड मर्निङ everyone.
फेमस आमा, फेमस आमा। यहाँ मेरो काका हुनुहुन्छ है, कान्छा काकाबाट आउनु भएको छ, कान्छा काका हो। र यहाँ प्यारी राम्री बहिनी फेरि उहाँ अनि बाहिर बसिरहेको छ हो। प्यारी राम्री बहिनी पनि छ मेरो यहाँनिर।
हजुर
ए प्यारी राम्री बहिनी, यो चाहिँ कहाँ बस्छस् त? राँची है, राँचीमा। ऊ चाहिँ ब्युटिसियन हो। अहिले चाहिँ हामीलाई भेट्नु आउनु आएको छ।
हजुर,
ऊ यता भिडियो कलमा, फेरि ग्रुप कलमा छ बहिनीहरू, फेरि सबजना यहाँनिर हो, बहिनीहरू ग्रुप कलमा छ।
सब ग्रुप कलमा।
ल हेर्दै गर्नुहोस्। अब म चाहिँ सिलगढी जान्छु। ल रोहिणीको बाटो जाँदैछौँ हामी, चेप्टी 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 गाडीमा लास्टको सिट पायौँ सिलगढी जाँदाखेरि है। हामी चाहिँ सिलगढीमा सपिङहरू गर्दा गर्दा अलिअलि गरेको छौँ। अहिले चाहिँ भोक लागेर हामी यहाँनिर खाना खानु आएको छौँ। रेस्टुरेन्टको नाम के अरे?
के हो?
Smoking
Smoking spice.
and spicy भन्ने रेस्टुरेन्टमा आएको छु। बहिनी तैँले के खानु मगाइस्? यो के हो?
मैले यो उयो lassi with ice cream, lassi with ice cream.
वा हेर्दै खाउँ खाउँ लाग्ने खालको, चिसोमा गरममा है यस्तो खानु चाहिँ मजा आउँछ। आज चाहिँ हामीले सपिङ चाहिँ सकेको छुइनँ, भोक लागेर चाहिँ हामी यहाँनिर माछा भात खानुलाई पसेको छौँ सिलगढीमा है। पसिनै पसिना, माछा भात त खान्छ त हामी, माछा भात खानु, फिस करी खानु पसेको छौँ। अब खान्छौँ अनि फेरि सपिङमा आउँछौँ हामी। हामी त्यहाँ चाहिँ सिलगढीमा पानीपुरी खाँदैछौँ। यहाँनिर कस्तो मिठो पाउँदो रहेछ है। हेलो एभ्रिवान, म चाहिँ खरसाङ बजार जाँदैछु है। घाम अघि बिहानसम्म चाहिँ पुरा पानी पर्दै थियो, अहिले चाहिँ घाम लाग्दैछ। म चाहिँ यहाँ गाउँको दिदीहरूसँग कुरा गर्दै बात मार्दै बात मार्दै हिँड्नुपर्छ हो। यसरी हिँड्दाखेरि चाहिँ यहाँनिर अब गाडी पायो भने जाँदैछु बजार है। कस्तो राम्रो राम्रो ठाउँ छ है हाम्रो गाउँमा, डाउहिलमा। हाम्रो गाउँको यो दोकान है, सबभन्दा पुरानो दोकान हो। हामी बच्चा बेलामा सानो सानो हुँदाखेरि चाहिँ यहाँ दोकानमा चाहिँ आउँथ्यौँ, त्यति बेलादेखि छ अहिले। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ। र आज चाहिँ हामी खरसाङबाट काठमाडौँ फर्किँदैछौँ। हाम्रो मामा हुनुहुन्छ यहाँनिर हो। हाम्रो मामाले रोप्नु भएको फुलहरू सबै चाहिँ मामाले केयर गर्नुहुन्छ। अब आज हामी जाँदैछौँ घरबाट। अब काठमाडौँसम्मको भ्लगहरू म बनाउँदै जान्छु, हेर्दै जानुहोस्। सबैजनालाई एकदम मिस गर्दैछु ठाउँ है, जानै पर्छ के गर्नु। घरबाट निस्किनु पर्दा कस्तो मन दुखेको। तर यसको गाडी सबै राम्रै थियो, पहिलाको निलो पनि राम्रो थियो।
पहिलाको निलो पनि राम्रै थियो।
यो चाहिँ हाम्रो डाउहिल माथि हामी जाँदैछौँ है। डाउहिलको बाटो एक राउन्ड चाहिँ जाने बेलामा घुमेर जाउँ भनेर
2 वर्ष भयो किनेको क्या, अब अर्को वर्ष फेरि दिन्छु।
इभीहरू त चल्दैन यो डाउहिलतिर है, इभी गाडी।
के इभी चल्दैन हौ दिदी, अब माइलेज कम्ती छ नि त इभीको कि सिलगढीतिर चल्छ।
काठमाडौँ त अहिले यो चाहिँ हाम्रो डाउहिल स्कुल यहाँको।
ओह्रालो झरेको कहाँ पर घुम्नु लाग्यो दिदीहरूलाई। ल
ल यो चाहिँ डाउहिल स्कुल फरेस्ट एरिया पर्छ यहाँ चाहिँ है। अहिले चाहिँ यहाँ टुरिस्टहरू पुरा घुम्नु आउने बनाएको रहेछ।
आमामामामा यस्तो बनाएको छ।
हेर न आमा, सिक्किम जस्तो झन्डै झन्डा राखेर यहाँ माथि जङ्गलहरू यो है फरेस्टको जङ्गलहरू।
नि हौ, आमा हो त।
यहाँ चाहिँ यस्तो घुम्ने ठाउँहरू बनाएको रहेछ हौ, कस्तो राम्रो बनाएको रहेछ।
तिमीहरू पढेको स्कुल, एकछिन ल्याउनु न राजु, एकछिन
यो चाहिँ म पढेको स्कुल अहिले हेर्छु नि म। आमामा लु हेर त लु,
लु पुरो दिन्छ।
एकछिन उत्रेर म यहाँ चाहिँ अहिले यस्तो बनाएको रहेछ। ओ हामी खेलेको ठाउँ, ए ड्रेसहरू लगाएर फोटो खिच्ने ठाउँ पनि बनाएको रहेछ। ल यहाँ चाहिँ अहिले डाउहिलको उकालोमा चाहिँ वा यस्तो घुम्ने ठाउँ बनाएको रहेछ। यहाँ चाहिँ हामी खेल्ने ठाउँ हो यो चाहिँ खासमा। सानोमा स्कुल पढ्दाखेरि ऊ तल स्कुल थियो हाम्रो, अनि ऊ स्कुल थियो। यहाँ चाहिँ हामी खेल्थ्यौँ, भाँडाकुटी खेल्थ्यौँ। अहिले चाहिँ टुरिस्ट एरिया बनाएको रहेछ। यहाँ चाहिँ घुम्ने ठाउँहरू यस्तो राम्रो बनाएको रहेछ।
हाँसु उठ्यो मलाई त पुरा। हामी कटुस खोज्ने जङ्गल हो नि त यो त। कटुस खोज्ने जङ्गलमा चाहिँ यस्तो बनाएको रहेछ अहिले, दामी बनाएको रहेछ। ओहो हो हो, फोटो खिच्ने ठाउँ बनाएको रहेछ यहाँ चाहिँ।
সেটা তো আমি দাঁড়ালাম বলে হলো।
युट्युबमा। ल यहाँ चाहिँ यस्तो योहरू चाहिँ बुद्धको उयोहरू है। यहाँ चाहिँ हाम्रो डौलमा चाहिँ यस्तो दोकानहरू खोलेको रहेछ यहाँनिर सबैजनाको। फिरोज यहाँ साथीको पनि रहेछ
ल यहाँ हाम्रो मिल्स एन्ड विल्स छ यो चाहिँ हाम्रो
हो। तिमी यहीँ छौ?
एकदम सन्चै छ।
ल म त आज फर्केको काठमाडौँ। साथीहरूले यस्तो बनाइसकेको रहेछ, म त आज त टाइमै पाएको थिइनँ आउने। आज आए जाने बेलामा अब दसैँमा आउँदाखेरि ल ल दसैँ भेटौँ ल साथीहरू।
ओके, दसैँमा भेटौँ।
ल सबैजनालाई लु बाई बाई भन्दै चाहिँ आज हामी खरसाङबाट जाँदैछौँ।
ल लु बाई बाई सबलाई, बाई बाई।
ल ल
हामी अब जाँदैछौँ। खोइ राजु,
गाडीमा होला,
ल गएन
कस्तो रमाइलो।
राधा, बस ल गयौँ। सबै टाटा सबलाई बाई बाई।
ल दाजु हुन्छ, हस्
बाई।
जाउँ नै
जाउँ राजु। कहिले छ राजु?
राजु यता हजुर।
राम्रो आइज राजु।
सेलरोटी पाउँदो रहेछ। कस्तो अस्ति थाहा पाएको भए आउँथेँ म।
त्यही त हौ है, अस्ति नै त्यस्तो।
ऐ त्यहाँ उभि त एउटा, ऐ त्यहाँ उभि, त्यहाँ उभिन भनेको त एउटा कस्तो दामी फोटो खिच्दिनँ आँटेको छु म तेरो। यता हेर्न, पछि वाट्सएपमा पठाइदिन्छु। यहीँसम्म त हो नि, हामी त हामीलाई पर्दैन क्या। यहाँनिर चाहिँ अहिले यस्तो स्टलहरू बनाएको रहेछ यहाँ चाहिँ एकदमै हाम्रो गाउँको सबैजनाले यस्तो बनाएको रहेछ यहाँनिर चाहिँ। यस्तो उयो खिच्छौ, कहाँ खिच्छौ? आमा चाहिँ फोटो खिच्नु लागि रेडी बसिरहेको छ हो। पर्खन फोटो खिचिदिनु लागि अलि युट्युब भिडियो बनिँदैछ यहाँनिर। मामा यहाँ बसेर हेर्नु हुँदैछ। वा यस्तो घुम्ने ठाउँ बनाएको रहेछ कि यहाँ त, अचम्मै लाग्यो म त यो ठाउँ देखेर। पहिला यस्तो कहाँ थियो त हामी खेल्ने ठाउँ।
পরে যখন শুনতে হলো ফটো তো পরে ছবি তুলতে হবে।
हामी उहिले भाँडाकुटी खेल्ने ठाउँ है। दुई तिनवटा भ्लगहरू चाहिँ बनाइसकेँ मैले यहाँनिर है। यो चाहिँ एकदम मलाई खुसी लागिरहेको छ आफ्नो ठाउँमा यस्तो देख्दाखेरि, प्रोग्रेस भएको देख्दाखेरि, किनकि हामी यो ठाउँमा हामी खेल्थ्यौँ, हामी हुर्केको ठाउँ हो यो चाहिँ, एकदमै हामी हुर्केको बढेको ठाउँ हो। एकदमै खुसी लाग्यो, यस्तो राम्रो बनाएको रहेछ यहाँ चाहिँ है। डाविलमा, डाविल खरसाङमा छ यो ठाउँ चाहिँ है, घुम्ने ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम रमाइलो। यहाँ चाहिँ स्कुलै तल चाहिँ मेरो स्कुल थियो, हामी पढेको ठाउँ। र पुरा टुरिस्ट एरिया भएको रहेछ यहाँ चाहिँ, अहिले घुम्ने ठाउँ भएको रहेछ। ल अब चाहिँ अब हामी यहाँ घुमेर फर्किँदैछौँ है। यो ठाउँ चाहिँ हाम्रो यस्तो रमाइलो ठाउँ छ कि मेरो स्कुलहरू एकदम, मेरो स्कुल कस्तो माया लाग्छ, हामी पढेको स्कुल। त्यति बेलाको जमानामा यस्तै सानो हुन्थ्यो स्कुल। बिहानै चाहिँ बिहानको मर्निङ क्लास, बिहानको क्लास चाहिँ हामीले यहाँनिर 8सम्म पढ्यौँ, अनि फेरि 4सम्म पनि यहीँ पढेको हामीले स्कुल हाम्रो।
चाबी छोडेछ, कहाँ छोडेछ?
हामी चाहिँ अहिले दुधेमा आइपुग्यौँ। यो चाहिँ दुधे हो। दुधेमा अहिले पानी छ कि छैन हौ खोलामा?
अनि छ
यो चाहिँ दुधे हो, दुधे। यहाँ चाहिँ पिकनिक पानीघट्टा ब्रिज है यो।
यो चाहिँ पानीघट्टा ब्रिज।
हामी यहाँ फोटोहरू पनि खिच्थ्यौँ पहिला पहिला उत्रेर।
यहाँबाट चाहिँ अब तपाईँको नक्सलबारी
यहाँबाट चाहिँ पानी त छैन रहेछ त अहिले त है, कम्ती रहेछ।
पानी छ पानी त तानेर क्या।
ए हो, कस्तो कम्ती पानी रहेछ अहिले त यहाँनिर। ओहो ल ल काठमाडौँतिर लाग्दैछौँ अब हामी चाहिँ आज। ल हामी चाहिँ कहाँ छौँ अरे अहिले? कदमा मोड। कदमा मोडमा चाहिँ यहाँ चाहिँ जहिले पनि हामी काकाडीभित्र जाँदा चाहिँ चाना खाएर जान्छौँ यहाँनिर दोकानमा हो। यस्तो मिठो यो लसुन हालेको चाना पाउँछ यहाँ चाहिँ।
र जहिले पनि हामी यहाँ खाएर जान्छौँ। अब हेर्नुहोस्,
यस्तो कति बनाउनु खोज्छु हुँदै हुँदैन हौ।
तेल छ है, तेल छ, तेल छ। काकडभिट्टाको नयाँ पुल, अब यो पानी ट्याङ्कीको नयाँ पुल। अब यहाँबाट पारी भएपछि काकडभिट्टा आइपुग्छौँ हामी। ल हेरौँ है यहाँनिर काकडभिट्टा नेपाल छिर्छौँ हामी। अब यहीँबाट जान्छौँ हामी कि उताबाट?
हामी यताबाट हो।
यतैबाट है।
तपाईँ आइडी निकाल्नै दिदी ल।
आइडी निकालौँ योपालि त छ
यसपालि त आमा आइडी छ, आमाको आइडीहरू सब बनाएर आएको छु मैले, अस्ति चोरी भएको आमा भएर।
आइडी छ नि मेरो। हाल्नु पो कहाँ हालेको छु फेरि।
यो चाहिँ मेची पुल काकडभिट्टा र बोर्डर मेची। नयाँ पुल हो, नयाँ बाटो। हामी चाहिँ दार्जिलिङ रेस्टुरेन्टमा आइसकेको छौँ। अनि के खाने तिमीहरू?
खै म त अब के खाने थाहा छैन।
माछा भात। हामी चाहिँ सुकुटी खान्छौँ है भाइ। हामी चाहिँ यहाँ चाहिँ दामी पाउँछ सुकुटी भनेर हामी चाहिँ सुकुटी खान्छौँ। अब अहिले खानासाना खाएर बसमा चढ्छौँ। बिचरा भाइ बुहारी आउनु भएको छ खरसाङबाट है, मेरो भाइ बुहारीहरू काकडभिट्टा आएको छ मलाई छोड्नु। खै त हौ, खाना आइपुगेन त। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। फाइनली हामी चाहिँ काठमाडौँ हाम्रो घर आइपुग्यौँ
आइपुग्यो घर, आइपुग्यो।
र अब दार्जिलिङदेखिको सबै भ्लगहरू म चाहिँ यसमै इन्ड गर्दैछु। यहीँ राखिदिनुहोस् है, यहीँ घुमाएर लिएर आउनु न, उयो गेटमा हो।
होइन हौ, यताबाट यसो घुमाइदियो घुमाउन।
ल हामी चाहिँ आइपुग्यौँ घर र अब म मेरो भिडियोहरू सबै यहाँ इन्ड गर्दैछु र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला सबैजनाले। Thank you so much, love you all.